नमस्कार, म हुँ गुरुप्रसाद गैरे। हजुरहरू हेर्दै हुनुहुन्छ लोक ज्ञान आर्ट्स युट्युब च्यानल। आज हामी आएका छौँ रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 कुञ्जलापुरमा रहेको विष्णु पशु तथा कृषि फर्ममा। आज हामीसँग अतिथि हुनुहुन्छ विष्णु पशु तथा कृषि फर्मका प्रोप्राइटर विष्णु भण्डारी। नमस्कार, स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
नमस्कार, मलाई यस युट्युब च्यानलमा बोलाएर केही दुई चार शब्द राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विगत कति वर्षदेखि खेती किसानी गर्दै हुनुहुन्छ?
विगतमा 2055 सालदेखि नै यो खेती किसानीमा लागेको। यसमा लाग्दाखेरि सुरुमा म यो खेती किसानी सम्बन्धी केही पढेको, केही तालिम प्राप्त व्यक्ति त्यतिखेर थिइनँ। त्यतिखेर के छ भने यो धेरैजनाहरू विदेशतिर जाने, अब चाहिँ त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ गाउँमै खेती गर्दा पनि आम्दानी हुन्छ भन्ने कुरा त मैले बताइरहेको थिएँ, तर एक कानले सुन्ने अर्कोचोटि झोला बोक्ने जाने होइन। यो म आफै गरेर देखाइदिएँ भने केही कुराहरू परिवर्तन आउँछ भनेर म गुल्मीको हुँडामा यो खेती काम गर्ने तरकारी खेती अदुवाहरू लगाउन थालेँ। त्यसपछि तरकारी खेती गर्दाखेरि त्यहाँ चाहिँ धेरैले त्यसको विश्वासै नलाग्ने, यो काम नहुने काम हो, हुँदैन भन्ने थियो। त्यसले गर्दाखेरि अलिकति गाह्रो भयो र त्यो गाह्रो हुँदाखेरि म यसमा पढेको पनि नभएको हुनाले, विज्ञ नभएको हुनाले मैले फेरि एग्रोभेट लिएर किताबमा पढेको कुराले जे हुन्छ त्यही गर्दै गएँ। गर्दै गर्दै जाँदा जाँदै के भइदियो भने यो विषादीहरूको प्रयोग पनि अत्यधिक गरियो होइन। किनभने त्यतिखेर के छ भने म ब्याकअप यदि फेल भएँ भने त आम पब्लिकले त्यो कुरा पत्याउँदैन, अरू अनुयायीहरू मेरो पछि लाग्नेहरू त हुँदैन थिए। त्यसले गर्दाखेरि मैले चाहिँ जसरी हुन्छ यो चाहिँ यसलाई चाहिँ सफलता ल्याउनुपर्छ भनेर त्यसरी मैले काम गर्दै जाँदाखेरि विषादीले चाहिँ अलिकति प्रभाव पार्यो, ममा पनि प्रभाव पार्यो र खाद्य त्यहाँ पहिला जुन नेचुरल स्वादका चिजहरू उत्पादन हुन्थे त्यस्तो नभएर अलिकति खाँदा स्वादिलो नहुने चिज पनि उत्पादन हुन थाल्यो। त्यसपछि मैले त्यहाँ चाहिँ त्यो कुरा सिकाउँदै जाँदा के समूह, आमा समूहहरू, समूह दिदीबहिनीहरूलाई निःशुल्क तालिम दिने, सिकाउने, कसरी फलाउन सकिन्छ भन्ने पनि ट्रेनिङ दिएँ। अहिले उहाँहरूले गरिराख्नु भएको छ। र विगत त्यसपछि म अलिकति अस्वस्थ भएँ विषादीको कारणले गर्दाखेरि। होइन, यसरी हुँदैन, हाम्रो नेचुरल परम्परागत तरिकाले कसरी प्रडक्ट गर्न सकिन्छ।
रासायनिक तरकारी खेती र अर्गानिक तरकारी खेतीको भिन्नता र आम मानिसले रासायनिक तरकारी खेतीलाई र अर्गानिक तरकारी खेतीलाई कसरी बुझेका छन्, तपाईँले केही बताइदिनुहुन्छ कि?
यस विषयमा चाहिँ एकदमै यो गहन विषय हो। यो विषय कस्तो भन्छ, यो विषयको पाठशाला कोही पढाउने ठाउँै छैन क्या, न क्याम्पसमा पनि कसरी पढेको छ, कोही पढाएकै छैन। यो कुरा चाहिँ बुझाउन मलाई एकदम हम्मे हम्मे परेको छ। मैले धेरै बुझाउन प्रयास गरेको छु, कतिसम्म बुझाउन सफल हुन्छु मैले अहिले के कुरा राख्छु। के छ भने यसमा रासायनिक विषयमा रासायनिक तरिकाले बनाएको कृत्रिम तरिकाले बोट बिरुवालाई त्यो खाद्य तत्त्व पूर्ति गरेर उत्पादनमा 2-3 गुणा बढी उत्पादन वृद्धि गरिएको हुन्छ। त्यसरी उत्पादन गर्दाखेरि खाद्य वस्तुमा जुन शरीरलाई, मानव शरीरलाई चाहिने पोषक तत्त्व, जुन शक्ति हो नि, जुन सेल्सहरू बन्ने तत्त्वहरू, पोषक नेचुरल तत्त्वहरू, त्यो तत्त्व पूर्ति हुँदैन। टन्न खायो, पेट टक्क भरिन्छ, डुम्म हुन्छ। 4 घन्टामा भोक लाग्न पर्ने 2-2 घन्टामा भोक लाग्छ, के खाम के खाम हुन्छ, त्यस्तो हुन्छ। र यदि अर्ग्यानिक तरिकाले प्रडक्ट गरिएको उत्पादन छ भने त्यसले तपाईँको खाना खाइसकेपछि 4 घन्टा पुरा ननस्टप इनर्जी दिन्छ। तपाईँ साँझ खाए पनि केही हुन्न, केही हुँदैन, तपाईँ शरीरलाई फुल इनर्जी दिन्छ र पेट वाकवाकी नलाग्ने, ढुसढुसी नहुने, खाना रुचि बढाउने त्यस्तो हुन्छ। र त्यस्तो प्रडक्ट त्यस्तो हुन्छ। तर यो रासायनिक र प्रयोगबाट निकालेको प्रडक्ट चाहिँ देख्दा चिल्ला सर्लक्क राम्रा देखिन्छन्, ग्राहकले चाहिँ परेबाट वाह भनेर चाहिँ त्यसलाई चाहिँ किनेर टप्प टिपेर दौडाइहाल्छन्। तर यो अर्ग्यानिक तरिकाले प्रडक्ट गरेको वस्तुमा के छ भने अलिकति किरा हिँडेको, दाग लागेको, अलिकति बाङ्गो टेढो हुन्छ, तर त्यसलाई चाहिँ डिसलाइक गर्छ। यही कुरा बुझाउन जरुरी छ कि एकदमै बुझ्नु यो स्वास्थ्यको लागि फाइदाजनक चाहिएको छ। आँखाले हेर्ने, आँखा एउटा ल्याब हो, म मान्छु तिनवटा यही इन्द्रियमा ल्याब छ। आँखाले हेरेर होइन, नाकले सुँघेर, जिउराले चाटेर टेस्ट लिएर ल्याब हो, प्रकृतिले दिएको यो ल्याब हो, यति ल्याबलाई। तर यो ल्याबलाई हामीले दुरुपयोग गरेका हौँ कि सदुपयोग गर्न सकिएन।
विष्णुजी, सुन्नुहोस् त, भनेपछि हामी बजार जाँदाखेरि चिल्ला तरकारी नकिनेर बाङ्गा टिङ्गा दाग लगाएका तरकारी किन्न पर्यो, हजुरको भनाइ यही हो?
हजुर, हो, एकदम हो, एकदम। यो के छ भने अलिकति किरायो भने कमसेकम यसले चाहिँ विषादी कम, अरू चाहिँ खाद्य तत्त्व कसरी दिएको छ भन्ने कुरा त पृथक रह्यो होइन। त्यसलाई नेचुरल रूपमा मेरो फर्ममा त आफै बनाएका खाद्य तत्त्वहरू छन्, प्लान्टलाई दिने छुट्टै छन्, विषादीहरू पनि छुट्टै छन्। किरालाई कसरी चाहिँ पासोमा थपेर मार्ने र कुन किरा कति लागेको छ, शत्रु किरा मित्र किरा सबै अध्ययन गरेर विषादीको प्रयोग गरिन्छ। कि गर्ने नपरे घरकै विषादी बनाएकोले काम गऱ्यो भने विषादी प्रयोग गरिँदैन। तर के हुन्छ भने त्यो विषादीले काम घरकै बनाएको विषादीले प्रयोग गरेर काम त गरियो, तर बोट बिरुवामा किराको त धेरै हुन्छन् किरा, होइन? तर अरू किसानले किरा 100% किरा सबै सफा पारेर बिरुवा हुर्काइरहेका हुन्छन्। मेरोमा के हुन्छ भन्दाखेरि त्यति सबै कुरालाई मारिँदैन, शत्रु किरा मित्र किरा पनि हुन्छन् त्यहाँ। मित्र किरामा हिँड्ने डुल्ने खेल्ने यता रमाउने उफ्रने नाच्ने गाउने त्यहाँ गर्छन् क्या। तर के त्यसो गर्दाखेरि के हुन्छ भने यो सानो बदिलामा अलिकति स्क्र्याच हुन्छ, दाग लाग्छ। त्यो दाग लागिसकेपछि त्यो बदिला ठुलो ठुलो हुँदै जाँदा जाँदै त्यो स्क्र्याच पनि ठुलो हुँदै जान्छ। त्यो ठुलो भइसकेपछि के हुन्छ, बजारमा त्यो फल टिपेर बजारमा लिएर जाँदाखेरि ग्राहकले चाहिँ यो त किरै लागेको रहेछ, बाहिर किरा हिँडेको छाला घुर्केर खान मिल्छ होइन, सर्पले भ्याउ त सर्लकै निले जस्तो दिने त होइन, काटेर तातेर पखालेर धोएर खाने।
हजुरको फर्मबाट उत्पादित तरकारीहरू जुन तपाईँले भनिसक्नुभयो दाग लागेका बाङ्गाटिङ्गा हुन्छन्, यो बजार लिएर जाँदाखेरि उपभोक्ताहरूको प्रतिक्रिया के हुन्छ?
उपभोक्ताको प्रतिक्रिया के हुन्छ भने बडा रमाइलो हुन्छ कि त्यो कस्तो इन्ट्रेस्टिङ हुन्छ। के हुन्छ, उहाँहरू आउनुहुन्छ सर्लक आउने बित्तिकै देख्ने बित्तिकै फल दिन्छ, ओ यो त किरा लागेको रहेछ, राम्रो रहेछ, फनक्क फर्केर जानुहुन्छ। ए हेर्नुहोस् त मित्र, तपाईँलाई मैले एउटा कुरा गर्नुपर्ने भयो, एकदम अप्ठ्यारो नमान्नुहोस् है। यो फल छ नि जुन फल आएको, यो मेरो घरको छोराछोरीले खाने र तपाईँको छोराछोरीले खाने भन्ने एउटै तरिकाले प्रडक्ट गरेको, उत्पादन गरेको हो। अब तपाईँ यसरी फर्केर जानुभयो भने त मैले तपाईँका छोराछोरीलाई खाने फलाउने चिज र मेरो छोराछोरीलाई फलाउन खाने चिज फरक फरक उत्पादन गर्नु पऱ्यो नि त, होइन? तपाईँको अब यो इन्डोसल्फान भन्ने अझ कडा कडा विषादीहरू तपाईँको 3-3 महिनासम्म खान नहुने विषादीहरू छ्यापेर फङ्गिसाइड छ्यापेर सर्लक्क चिल्ला बनाएर तपाईँलाई ल्याइदिनु पऱ्यो नि, त्यही तपाईँले रुचाउनुहुन्छ नि, होइन र मित्र? यो त मेरो छोराले छोराछोरीले खाने तपाईँले खाने एउटै हो नि। खाएर हेर्नुहोस् एकचोटि, टेस्टमा फरक छ, स्वादमा फरक छ, पाक्दैन, ततपक्क पाक्दैन, स्वादिलो छैन, मेरोबाट भोलि नखानु होला। त्यति भनिसकेपछि त्यो अलिकति त्यो ग्राहक चाहिँ अलिकति सिरियस भएर अलिकति केही सोध्छ, सोचिसकेपछि आएर मेरो तरकारी किनेर लिएर गएका दिनहरू पनि छन्। म अलिकति यो विषयमा झर्केर चर्केर बोल्न पर्ने पनि मलाई बाध्य छ। सरी है, यो कुरा मलाई भन्दाखेरि म अलिक इमोसनमा गएर भने उहाँहरूसित पनि भन्दाखेरि अहिले चाहिँ ग्राहकहरू धेरै सन्तुष्टि हुनुहुन्छ। मलाई बाटो बाटोमा मेरो रिक्सा रोकेर तरकारी किनेर लानुहुन्छ। अहिले त के भइदियो भने प्याकिङ सिस्टमबाट 800-900 1000 रुपियाँको तरकारी एकैचोटि प्याकिङ गरेर पनि लिने गर्नुभएको छ। म खुसी छु यस विषयमा।
भनेपछि नेपाली उपभोक्ताहरूलाई अर्गानिक तरकारीको बारेमा जानकारी पनि दिनुहुन्छ,
दिन्छु, एकदम मनग्गे दिन्छु, मतग्गे दिन्छु, उहाँहरूलाई पढाउँछु, पाठशालाको रूपमै पढाउँछु। किनभने मेरो यो आन्दोलन हो। म कहिले पनि विषादी अत्यधिक हानेर खान नहुने विषादी हानेर मेरो घरको केटाकेटीले खाने र बाहिरको केटाकेटीले खाने एकदम चिल्ड्रेनले खाने कुराहरूमा म भिन्नता ल्याउँदिनँ। मैले एकदम अच्छा राम्रो गुड प्रडक्ट गरेर खुवाउनुपर्छ। यसलाई चाहिँ उपभोक्तालाई पनि यसमा चाहिँ यो ल्याब चेक गर्ने ल्याब छ नि, आँखालाई परिवर्तन गरेर खान मिल्ने बनाउने मेरो अभियानै हो। यो अभियानलाई मैले एकदमै निरन्तरता दिन्छु।
निरन्तर दिनुहुन्छ। आजभोलि नेपाली युवाहरू विदेश जाने चाहिँ होडबाजी नै चलेको छ, Saudi, Qatar, Dubai, Malaysia, Korea. तपाईँ चाहिँ खेती किसानीमा रमाउनु भएको छ, सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि छु म। विगत गुल्मीमा पनि लामो समय काम गरेँ होइन, 2055 सालदेखि 5, 6, 7 वर्षसम्म काम गरेँ। त्यहाँ काम गरेर व्यावसायिक तरिकाले किसानहरूलाई काम गर्न सिकाएर तालिम दिएर एकदम दक्ष बनाएर मैले चाहिँ गरेपछि त्यसपछि मलाई विदेश जाने अवसर पनि आयो एकचोटि। त्यसपछि कस्तो रहेछ त विदेश भनेर म दुबई पनि गएँ।
हजुर।
2015 सेप्टेम्बर 9 तारिक दुबई गएँ। त्यसपछि 2017मा चाहिँ फर्केको। त्यतिखेर त्यो समयसम्म दुबईमा म गोलभेडा फलाउनु त जानेको थिएँ, तर तरकारी त त्यहाँ चाहिँ काटेर त्यसको आइटमहरू के के बन्छ, कसरी काट्ने, कस्तो भेराइटीको, कत्रो साइजको, कसरी फलाउने, त्यो चाहिँ त्यहाँ चाहिँ सिक्न पाइयो। त्यसपछि त्यतिखेर चाहिँ के छ भने विदेशको चाहिँ के छ भने त्यति कति काम गर्नु पर्दो रहेछ भने त्यहाँ काम गर्ने ठाउँमा टुसुक्क बस्ने कुर्सी त ठाउँै छैन। 10देखि 12 घन्टा उभिएर अरात्र खटेर पुरै एकदमै डिसिप्लिनका साथ पछाडि मोनिटरिङ गरेर पुरा कडाइका साथ काम गर्नुपर्ने, टुसुक्क कहीँ जानै नपाइने। त्यति समय बिताएर त्यसरी नै काम गर्ने भने यहाँ धेरै गर्न सकिन्छ भन्ने एउटा सिप पनि सिकेँ मैले। सिकेपछि फेरि फर्केर आएर फेरि पुनः यसलाई निरन्तरता दिएको छु। साथै के भयो भने अर्को चाहिँ कति कसरी काम गर्नु पर्दो रहेछ, टाइमको चाहिँ सदुपयोग कसरी गर्नुपर्ने रहेछ त्यो पनि थाहा भयो। र अहिले चाहिँ कस्तो कस्तो प्रडक्ट चाहिँ विदेशलाई चाहिँदो रहेछ, यदि चाहिँ मैले नेपालमै उत्पादन गर्न सकियो भने विदेशमा निर्यात हुने खालको कस्ता प्रडक्टहरू उत्पादन गरेर कसरी ग्रेडिङ गरेर बाहिर पठाउनु पर्दो रहेछ भन्ने कुरा पनि त्यसमा चाहिँ अलिकति सिक्ने मौका पाइयो। त्यही नै छ।
जस्तो कि जापानमा चाहिँ मान्छेहरू त्यहाँ 8-8 घन्टासम्म काम गर्छन्, कोरियामा पनि त्यो साहुहरू लेबरसँगै काम गर्छन्, तर नेपालमा चाहिँ मान्छेहरू चाहिँ काम गर्ने भन्दा पनि ठग्ने प्रवृत्ति बढी छ। त्यो कारणले गर्दा पनि नेपाल अलिक पछि परेको हो कि तपाईँलाई के लाग्छ?
होइन, त्यसमा यस्तो छ कि यस्तो के छ भने यो मेन कुरा के छ भन्दाखेरि जस्तै दुबईको विकास कसरी भयो, जापानको विकास कसरी भयो, कसरी कुन कुन सिस्टममा गएर तिनीहरूले विकास गरे भन्ने कुरा त्यो सिस्टमलाई फलोअप गरेर नेपालमा लिएर आएर प्रयोगमा ल्याउने भन्ने हुने थियो, त्यो चाहिँ प्रयोगमा आएन। के छ भने म पनि दुबई जाँदाखेरि 2 वर्ष त म बिक्री भएर छु क्या एउटा कम्पनीमा होइन, सलोरा स्विट भन्ने कम्पनी थियो, त्यो ठाउँमा म बिक्री भएर छु। मेरो 2 वर्षसम्म न स्यालेरी बढ्ने, न 2 वर्षसम्म म त छोडेर कहीँ जान मिल्ने त्यस्तो छैन। जस्तै हामीले यहाँ म आफै मेरो फर्म सञ्चालन गरेको छु, 2 वर्षसम्म कन्टिन्यू काम गर्ने भनेर एग्रिमेन्ट गरेर राख्ने कर्मचारी मैले पाएको छैन होइन।
ए,
2 वर्षसम्म ए फिक्स यति स्यालेरी दिएर 2 वर्ष नछोडिकन निरन्तर काम गर्नुपर्ने, यस्तो यस्तो फेसिलिटी दिएर गर्ने भन्ने कामदार यहाँ नेपालमा राख्ने अवस्था छैन। किन त्यो चाहिँ गभर्मेन्टले चाहिँ व्यवस्था मिलाएको छैन होइन, श्रमको हिसाबले पनि छैन। त्यसले त्यो हिसाबले काम गर्ने भने विदेशबाट भए पनि स्वदेशमा भएकोले पनि पूर्ण ग्यारेन्टीका साथ डिसिप्लिनका साथ काम गर्थ्यो। त्यसरी काम गऱ्यो भने बल्ल।
हजुरले लामो समयदेखि खेती किसानी गर्दै हुनुहुन्छ, स्थानीय सरकारबाट केही अनुदान पाउनु भएको छ कि छैन? नेपाल सरकारले किसानहरूको लागि के के सहुलियत दिएको छ, केही बताइदिनुहुन्छ कि?
यस विषयमा चाहिँ केही तिता कुराहरू पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो स्थानीय सरकारमा कहीँ कतै केसको त अन्यथा नहोस् होइन, म आफ्नो तरिकाबाट केही कुराहरू राख्न चाहन्छु। के छ भने यो किसानले त काम गरिराखेको हुन्छ, कोदालो कुटो कोदालो खनिराखेको हुन्छ, बारी खोसिराखेको हुन्छ, तर यो सूचनाहरूका कुरा त्यसपछि अरू अरू कुराहरूमा त्यति धेरै इन्भल्भ हुँदैन। जसले कोदालो खनिराखेको छ, काम गरिराखेको छ, सूचना प्रवाह पनि हुँदैन, ऊ काममै व्यस्त हुन्छ। त्यसले गर्दाखेरि के छ भने यो उत्पादन वृद्धि गर्ने नै हो भने जसले काम गरिरहेको छ, कति प्रडक्ट दिइराखेको छ, के छ भन्ने कुरा मोनिटरिङ गर्ने, हेर्ने होइन। अब गाउँ टोलमा छिमेकमा पनि थाहा हुन्छ, अरू सदस्य अध्यक्षहरू पनि हुनुहुन्छ टोल टोलमा, उहाँहरूले हेर्ने। भनेपछि त्यो किसानहरू कहाँ गएर किसानले तिमीले के के कुरा पायौ भने अझै योभन्दा 2 गुणा उत्पादन दिएर यो हाम्रो पब्लिकलाई मिठो कुरा खुवाउन सक्छौ त भनेर कुरा उसँग क्वेसन गऱ्यो भने मलाई यो यो कुरा चाहिएको थियो, यो यो इक्विपमेन्टहरू चाहिएको भयो भने म 2 गुणा फलाउन सक्थेँ भनेर उसले त्यस्तो चाहिँ प्रस्ताव राख्यो भने तिनीहरूलाई अन the spot subsidy दिने कि उसले काम गर्यो भने दिने। अहिले चाहिँ हचुवाको भरमा अहिले पनि 4 लाख रुपियाँ चाहिँ प्रत्येक युवालाई दिने, बेरोजगारलाई दिने भन्ने, बाँड्ने, 4 लाख रुपियाँ पैसा दिने बिना धितो भन्ने कुरा छ। यो कुरामा म सन्तुष्टि छैन। अब कहिले कामै नगरेको अनभिज्ञ मान्छेलाई 4 लाख रुपियाँ दिएर त्यो के भन्छ नि कामै गरेर सफलै हुन सकेन भने त ऊ त फेलियर भयो नि त। किनकि के उसलाई त्यो तालिमको व्यवस्था मिलाउनु पऱ्यो, कि त्यो विषयमा काम गर्न दक्ष बनाउनु पऱ्यो। दक्ष भइसकेपछि त्यस्ता अनुदानका रकमहरू भुक्तानी गरी दिने भने त्यो कोसेढुङ्गा साबित हुन्छ, त्यसले चाहिँ उत्पादन दिन्छ एउटा पक्ष। अर्को चाहिँ गर्दै रहेका किसानहरूलाई यो एरियामा गरिराखेको जुन निरन्तर गरिराखेका छन् उनीहरूलाई चाहिँ के के इक्विपमेन्टहरू चाहिएको छ भनेर अन the spot यहाँको वडाका सदस्यहरू यत्रोजना भइसकेपछि अन the spot उपलब्ध गराउने। धेरै झन्झटिलो कागजी प्रक्रिया। अब एउटा चिज जस्तै 15,000को सामान लिन जानलाई तपाईँको 20 दिन धाउनु पऱ्यो।
हजुर।
एउटा किसानले कति दिनको 700-800 कमाउँथ्यो, 700-800 नै मारेर 15 दिनसम्म धाउँदाखेरि त्यो इक्विपमेन्ट ल्याउँदाखेरि त त्यो त निःशुल्क उधार आयो भन्ने हो, तर त्यो आफ्नो चाहिँ लस भइराखेको हुन्छ।
भनेपछि अनुदान पाउने यो प्रक्रिया चाहिँ झन्झटिलो भयो।
झन्झटिलो, धेरै झन्झटिलो छ, धेरै सोचखोजयुक्त छ। यो चाहिँ मलाई मन परेको छैन, किनभने स्थलगत अध्ययन गर्ने, हेर्ने, काम गरेको छ भने के के कुरा दिन सक्छ, सब्सिडी दिन सकिन्छ, उसलाई on the spot direct rate तरिकाले दिन सकियो भने कृषि 2-3 गुणा बढ्छ, त्यसले केही प्रडक्ट दिन्छ क्या।
अहिले कोरोना भाइरसको कारणले गर्दा देशैभरि लकडाउनको अवस्था छ। मान्छेहरू टाढाको मान्छेसँग चाहिँ नजिक हुन डराइरहेको अवस्था छ। तपाईँले अटो रिक्सामा तरकारीहरू बेच्न हिँडिरहनु भएको छ, कतिको सहज छ? मान्छेहरू कतिको किन्न आउँछन्? बिक्री गर्न सहज परिस्थिति कस्तो छ?
सहज छैन, किनभने यसभन्दा लकडाउनभन्दा पहिलाका ग्राहकहरूले हाट बजार जाने, किसानहरूलाई अलिकति तुच्छ तरिकाले हेर्ने, त्यतिमा दिए उतिमा दिए भने बार्गेनिङ गर्ने, छाँट्ने, अब टमाटर समाटर पनि गलतगुलत पारेर च्यापचुप पार्ने, समाउने त्यस्तो बानी थियो। अब साँझ साँझ जाने, सस्तो सस्तो पनि लुकाएर ल्याउने त्यस्तो थियो। तर अहिले चाहिँ के छ भन्दाखेरि एकदमै गाह्रो, त्यस्तो बानी भएकोले अब पर पर बस्नुहोस्, हामीले दिन्छौँ, तपाईँले थाप्नुहोस्, लैजानुहोस् भन्दाखेरि एकदमै गाह्रो छ कि उहाँहरूलाई त्यो बानी नपरेको हुनाले के राम्रो राखिदियो कि नराम्रो राखिदियो कि भन्ने एकदमै त्यो चाहिँ बानी थियो। सुरु सुरुमा एकदम गाह्रो भयो, अहिले चाहिँ धेरै बुझ्नुभयो उहाँहरूले, एकदमै बुझ्नु भएको छ, पर बस्नुहुन्छ। कोही त रिसाएर पनि जानुभयो, एक दिन दुई दिन रिसाएर गयो, हामीले छुन नपाएपछि तरकारी किन खाने भन्ने पनि कुरा राख्नुभयो। पछि अहिले रिसाएर गयो भने पछि आउनुपर्छ तपाईँ भनेर सोचियो। तर अहिले चाहिँ एकदमै सकारात्मक छ, राम्रो छ, एकदमै परे बसिदिनुहुन्छ। हामीले चाहिँ त्यो मापदण्डभित्र रहेर तरकारी वितरण गरिरहेका छौँ। र अहिले चाहिँ अझै बढी स्थानीय स्तरमै कोरोना आइसकेपछि हामी पनि अलिकति असुरक्षित महसुस गरेपछि अहिले चाहिँ नयाँ व्यवस्था मिलाइएको छ। कस्तो व्यवस्था भने फोनबाट चाहिँ मलाई यो यो भेराइटीको यो चिज चाहिएको छ भनेपछि फोनबाट नामबाट उहाँहरूलाई चाहिनेको चिजहरू तरकारीको भेराइटीहरू सबै प्याकिङ गरेर एउटै थैलो बनाएर होम डेलिभरी गर्ने व्यवस्था मिलाएको छौँ। त्यसले तरकारी उपभोक्तालाई खुवाउने यो किनभने एकदमै यो राष्ट्रिय, हामी किसान भनेको एकदमै राष्ट्रसेवक हो कि, राष्ट्रसेवक मानव सेवक।
भनेपछि कोरोनाबाट पनि बस्ने, तरकारी पनि बेच्ने।
किनभने अब उत्पादन गरेर मलाई त पुग्ने खाना त चामल पनि थियो होइन, दाल तरकारी पनि घरमै फलेको बसेर खाँदै बस्दै गरेको हुन्थ्यो।
हजुर
र के भने आफूले उत्पादन गरेको वस्तु सबै ठाउँमा पुऱ्याउनुपर्छ, सबैले खानुपर्छ, जीवनलाई चलाउनुपर्छ। अहिले गाह्रो स्थिति हो भनेर घरमै नबसेर चाहिँ अब एउटा रिक्सामा भए पनि जसरी हुन्छ ऊ आम उपभोक्तासम्म तरकारी पुर्याउने काम गरिराखेको छु मैले। अब यसलाई चाहिँ सबैले बुझेर अझै सबै सुरक्षित हुनु पऱ्यो, म पनि सुरक्षित हुनु पऱ्यो, मेरो परिवार सुरक्षित हुनु पऱ्यो, सबै आम व्यक्ति सुरक्षित हुनको लागि अहिले चाहिँ अलिकति परिवर्तन गरेर प्याकिङ सिस्टम, प्याकिङ गर्ने के के चाहिन्छ हप्ताभरिलाई आफूलाई चाहिने चिज के छ भने हाम्रो बानी के छ भने भोलि के खाने, पर्सि के खाने, बिहान के खाने, साँझ के खाने, सेड्युल छैन। यसले चाहिँ सेड्युल पनि बनाउँदो रहेछ, मान्छेलाई कतिखेर के के खाने भन्ने कुरा सेड्युल बनाउँदो रहेछ, राम्रो छ।
हजुर।
अहिले चाहिँ फोन गर्नुहुन्छ, बिहान चाहिँ अर्डर टिपिन्छ, को कोले फोन गर्नु उहाँहरूलाई प्याकिङ गरेर घर दैलोमै तरकारी पुर्याउने काम गरिएको छ।
नेपालका धेरै युवाहरू विदेश हुनुहुन्छ। नेपालमा केही गर्ने अवसर भएको भए सायद उहाँहरू विदेशिन बाध्य हुनु पर्थेन होला। के गर्ने हो भने नेपालमै रोजगारी सिर्जना गरेर विदेशीका युवाहरूलाई नेपाल फर्काउन सकिन्छ?
यस विषयमा यो क्वेसन एकदमै धेरै राम्रो सान्दर्भिक क्वेसन गर्नु। यो विषयलाई लिएर मैले धेरै अध्ययन गरेँ। मेरो मिसन पनि यही नै हो, विदेश जाने युवाहरूलाई रोक्ने, कसरी चाहिँ आत्मनिर्भर बनाउने, देशलाई के छ कस्तो अवस्था भनेर बुझ्ने विषयमा म विदेश पनि पुगेँ। त्यहाँको उत्पादन भएको तरकारीको मूल्य सूची होइन, कस्तो कति पैसामा बिक्री हुँदो रहेछ, कसरी किन्ने खानु, यहाँभन्दा तरकारी धेरै महँगो, यहाँ मासुभन्दा पनि तरकारी धेरै महँगो, 400 450 रुपियाँ जति पर्ने किलोलाई, यहाँ कि 30 रुपियाँ किलोमा पाइन्छ, विदेश 400 450 500 रुपियाँ किलो हाल्नुपर्थ्यो तरकारी, हरियो तरकारीको मूल्य पनि मलाई थाहा भयो। थाहा भइसकेपछि मैले अध्ययन के गरेँ भन्दाखेरि नेपालमा जमिन पनि प्रशस्त छ, जमिन धनी मान्छेको हातमा छ, गरिब सडकमा दौडिराखेको छ। अब जग्गै जग्गै गरिहाल्यो भने पनि अध्ययन गर्न यताउति गऱ्यो भने 2 वर्षसम्म मात्रै उसले काम गर्न पाउँछ, तेस्रो वर्षबाट जग्गावालाले त निक्ली अर्को मान्छे लगाउँछु भनेर त्यो ठाउँ स्थानान्तरण गरेर झोला बोकेर हिँड्ने स्थिति छ। त्यो नभइदिएर राज्यले दुईवटा लाइनको कानुन मात्रै बनाइदियो। दुई लाइनको कानुन, धेरै चाहिँदैन। जोसँग धनीसित जग्गा छ भने त्यो जग्गालाई ल यो जग्गामा के के उत्पादन हुनसक्छ भनेर राज्यले विज्ञले, राज्यको विज्ञले त्यहाँ सिफारिस गरोस्, यो जमिनमा यो यो उत्पादन हुन्छ, नम्बर 1। त्यसरी त्यो उत्पादन गर्नलाई कस्तो मान्छे बस्नलाई त्यहाँ वातावरण बस्ने ठाउँहरू, घरहरू, त्यो कृषि औजार सामग्री राख्नेहरू, त्यो काम गर्ने व्यक्तिहरू केटाकेटी पढ्ने ठाउँहरू, एकदम सौहार्दपूर्ण वातावरणको त्यो इन्भाइरोमेन्ट भएको त्यस्तो त्यो संरचना तयार भयो भने विदेशबाट आएको युवाले त्यो लिजमा लिन्छ। लिजमा लिइसकेपछि त्यसको लिज कतिमा लिजमा लिने भनेर पनि तोकिदिने होइन, सरकारी रेट तोकिदिने। त्यसरी मजाले त्यहाँ बस्न आफ्ना केटाकेटी पनि हुन्छ, बसेपछि सबै पानीको व्यवस्था, बिजुलीको व्यवस्था, सबै व्यवस्था भएको ठाउँमा बसेर खेती गर्न पायो भने उसले चाहिँ ब्याङ्कको किस्ता पनि तिर्न सक्छ, केटाकेटीको फिज पनि तिर्न सक्छ। त्यो तिर्न सकिसकेपछि त्यो उत्पादनले राज्यलाई पनि प्रभावकारी काम गर्छ। त्यसले गर्दाखेरि अब अहिले के छ, त्यो काम गर्न सक्छ त अहिले के छ भने विदेशबाट आयो युवा, म यहाँ के गर्छु भनेर आफ्नो जमिन छैन, कसैको जमिन 5 वर्ष लिजमा ल्यायो, त्यस विषयमा कस्तो भवन बनाउने, त्यहाँ के खेती हुन्छ त्यसको बारेमा अध्ययन छैन, आयो हचुवाको भरमा, देखेको भरमा, कसैको सुनेको भरमा अलिकति संरचना 2-4 लाख 8-10 लाख भएको संरचना बनाउँदा सिद्धिन्छ। संरचना बनाउँदै अध्ययन गर्दा गर्दै समय पनि सिद्धिन्छ, केही काम गर्ने एउटा त्यो सिस्टममा गएर काम गर्ने कुरा सिक्दै सक्दैन, नसकेपछि ऊ चाहिँ माइनस हुन्छ, घर परिवारले हेला गर्छ, फेरि फर्केर विदेश जाने बाध्य छ। त्यसपछि के भइदियो भने अब यो दुई लाइनको कानुन भनेर अघि मैले भनेको थिएँ, के छ भने यो धनी वर्गमा भएको जमिनकोलाई जुन मैले संरचना बनाउनलाई प्रोत्साहित गर्नुपर्छ धनी वर्गहरूलाई भन्ने थियो, त्यसले गर्दा उहाँहरूले चाहिँ यदि यस्तो यस्तो बनाउनु भयो, जमिनमा संरचना बनाउनु भने कति अनुदान दिने, कति सब्सिडी दिने भन्ने कुरा राज्यले तोक्न पऱ्यो, सब्सिडी दिन पऱ्यो। र अर्को यदि आनाकानी अटेर गर्ने, नबनाउने जमिनदाताहरूलाई, जमिनका अधिपति दाताहरूलाई चाहिँ कानुनी कारवाही गरेर जमिनै राज्यको हातमा लिन सक्ने स्थितिसम्म पुर्याउनुपर्छ। यदि त्यसरी गरियो भने सबै पुँजीपति दादाहरूले प्रत्येक ठाउँमा संरचना तयार हुन्छ।
भनेपछि जमिन बाँझो राख्नु पनि भएन, प्लटिङ गराउनु पनि भएन।
भएन, जमिन प्रत्येक जमिनलाई उर्वरा शक्ति काम गर्नु तुरुन्तै तुरुन्तै काम गर्नु। जस्तै एउटा चाहिँ उदाहरणको लागि एउटा सडकमा कुनै गाडी हुन्छ नि, जहाँ ब्रेक लाग्यो त्यहाँ ब्रेक लाग्ने हिँड्न सक्ने कुरा तन्दुरुस्त अवस्थाको यो कृषि ल्यान्डफिल तयार हुन्छ क्या। त्यस्तो ल्यान्डफिल देशैभरि तयार भइन्छ। देशैभरि तयार भइसकेपछि प्रत्येक ठाउँमा सहज तरिकाले आम सडकमा हिँडिरहेको लुखुर लुखुर हिँडिरहेको मान्छेले त काम गर्छ नि, विदेशमा फर्केर आयो भने काम गर्छ, उत्पादन प्रडक्ट बढ्छ। प्रडक्ट बढिसकेपछि के हुन्छ, राज्यले त्यसलाई ग्रेडिङ गरेर कुन ठाउँ कुन बेच्ने पठाउने, कहाँ कसरी पठाउने, कति कन्टेनर तपाईँको कहाँ तरकारी कि भेन्डी मात्रै फल्छ कि कति कन्टेनर के फल्छ भन्ने कुरा राज्यले त्यसको निकोल गरिसकेपछि त्यसैभरि उत्पादन गरेपछि कोही भोको नाङ्गो कोही पनि हुँदैन।
आफ्नो बहुमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यस च्यानलमा आफ्ना केही गहकिला शब्दहरू तर केही कुराहरू राख्न दिनुभएकोमा उहाँ यस च्यानलका परिवार सम्पूर्ण परिवारलाई सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हामीले सानैदेखि नेपाल कृषि प्रधान देश हो भनेर पढ्दै आएका हौँ, तर विडम्बना के छ भने हामीलाई दैनिक रूपमा आवश्यक पर्ने लसुन, पियाज, आलु, मरमसला, हरियो सागसब्जी सबै बाहिरी मुलुकबाट मगाउनु पर्ने स्थिति रहेको छ। हामी आफै सक्रिय भएर हाम्रो देशलाई आत्मनिर्भर बनाउने कि अनि सरकारले पनि किसानहरूलाई उत्पादनको लागि उत्प्रेरणा दिने, अनुदान दिने, सहुलियत ऋण प्रदान गर्ने, इन्फ्रास्ट्रक्चर बनाइदिने हो भने हाम्रा किसान दाजुभाइहरूले अहिले उत्पादन गरेको भन्दा दोब्बर उत्पादन गर्न सक्नुहुन्थ्यो। यसरी हाम्रो देश विकसित गर्न सकिन्छ। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर गर्न नभुल्नुहोला तथा यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। धन्यवाद।